सपना देख्न नडराउनुहोस्, किनकि ठुलो सफलता सधैँ ठुलो सपनाबाट सुरु हुन्छ। नमस्कार प्रिय मित्रहरू, आज फेरि तपाईहरू सामु एउटा अत्यन्तै महत्त्वपूर्ण पुस्तक जसको नाम हो आइन्स्टाइनको जीवनी हो। यिनै विश्वविख्यात पुस्तकबाट तपाईहरू सामु अडियो समरी लिएर उपस्थित भइसकेको छु। मलाई पूर्ण विश्वास छ कि यस भिडियोलाई अन्त्यसम्म हेर्नुभयो भने पक्कै पनि तपाईले आफ्नो जीवनमा महत्त्वपूर्ण ऊर्जा थप्नुहुनेछ। आउनुहोस्, अब हामी समयको सही सदुपयोग गर्दै आजको यो मुख्य विषयवस्तुतर्फ लागौँ। जसै 17 वर्षे आइन्स्टाइन जुरिच पोलिटेक्निकमा भर्नको लागि पुगे, त्यहाँ मिलेभालाई फेला पारे र पछि बिहे पनि गरे। अब 1909 को अक्टोबरमा उनी 30 वर्षको उमेरमा त्यही कलेज छेउको जुरिच विश्वविद्यालयमा कनिष्ठ प्राध्यापकको रूपमा काम गर्न फर्किए। उनको जुरिच बसाई तथा स्थायी किसिमको भनी भएन, तर मिलेभा चाहिँ आफ्नो पहिलो प्रेम मौलाएको ठाउँमा सार्न पाउँदा निकै नै खुसी थिइन्। त्यहाँ पुगेको पहिलो महिनामा नै उनी पुनः गर्भवती भइन् र उनीहरूले जुन अपार्टमेन्ट डेरा भाडामा लिए त्यो भवनमा नै उनीहरूको खुसी खुसी पार पाचुके पनि भयो। त्यो घरमै फ्रेडरिक एडलर र उनकी श्रीमती पनि बस्थे। यसपछि त यो जोडी अझै नजिकको भयो। घरमा साँझ आइन्स्टाइन र फ्रेडरिक भौतिक र दर्शनका बारेमा शास्त्रार्थ गर्थे। आफ्नो बृहत छलफलको लागि उनीहरूले घरको छतलाई प्रयोग गर्थे ताकि श्रीमती र सन्तानको किचकिचले नबिथिलोस्। यही एडलरले आइन्स्टाइनलाई पियरे डुहेमसँग परिचय गराएका थिए। डुहेमको 1906मा प्रकाशित पुस्तक ला थ्योरी फिजिक्स जर्मन भाषामा उनीले प्रकाशित गरेका थिए। डुहेमले यसमा आफ्नै किसिमको विज्ञानको फिलोसफी व्याख्या गरेका थिए। यस पुस्तक पढिसकेपछि आइन्स्टाइनले पनि आफ्नै विज्ञानका सूत्र बनाउनु पर्छ भन्ने बुझे। कसैबाट प्रभावित नहुने आइन्स्टाइनको स्वतन्त्र दिमागको एडलर प्रशंसक थिए। अन्तर्यमा शान्त र कुनै राग नभएको व्यक्तिको रूपमा आइन्स्टाइनलाई आफूले चिनेको एडलरले आफ्नो बुबालाई चिठीमा लेखेका थिए। आइन्स्टाइनले एडलरलाई विज्ञानमा केन्द्रित हुनु र राजनीतिमा धेरै चाख नदिनु भनी सुझाव दिएका थिए। तिमीले जति फिजिक्समा ध्यान केन्द्रित गर्छौ उति चाँडो यो विश्वविद्यालयको प्रमुख व्यक्तित्व हुनेछौ। एडलरले आफ्नो ठाउँमा त्यति बेला आइन्स्टाइनलाई बसाइसकेका थिए र आइन्स्टाइन आफू चाहिँ जुरिच विश्वविद्यालयभन्दा अझै बढी सम्मानित विश्वविद्यालयतर्फ आँखा डुलाइरहेका थिए। एडलरले पनि पछि जुरिच विश्वविद्यालयको काम छाडी सोसल डेमोक्रेटिक पार्टीले चलाउने पत्रिकाको सम्पादक बने र आइन्स्टाइनको नजरमा कुनै पार्टीमा आबद्ध हुनु भनेको आफ्नो स्वतन्त्र गुमाउनु हो। त्यसमाथि एडलर जस्ता प्रतिभाशाली व्यक्ति पार्टीमा अल्झिएकोमा उनलाई पछुतो लागिरहेका थिए। यस आउने बित्तिकै आइन्स्टाइनले आफू पढ्दाको साथीहरूलाई भेला पार्न थाले। तीमध्ये एक थिए उनको नोट पढेर पास गर्ने मार्सेल ग्रेसमेन। उनले नै पेटेन्ट अफिसमा जागिर खान मद्दत गरेका थिए भने अहिले पोलिटेक्निककै गणितका प्राध्यापक भइसकेका थिए। आफ्नो रिलेटिभिटी सिद्धान्तका दायरा बढाउन उनी प्राय ग्रेसमेनको घरमा खाना खान जान्थे र ग्रेसमेनले पनि सक्दो सहयोग गर्थे। पोलिटेक्निकको अन्य धुरन्धर गणितज्ञ प्राध्यापकहरूसँग पनि उनले सम्बन्ध राम्रो बनाए, जस्तो कि एडल्फ हर्विच। त्यहाँ पढ्दाको एउटा यिनको कक्षा आइन्स्टाइनले छल्ने प्रयत्न गर्थे। हर्विचको घरमा उनी प्राय आइतबार पुगिरहन्थे र त्यहाँ उनी सङ्गीतका आयोजना सुन्न भ्याउँथे। समयक्रमसँगै आइन्स्टाइनको पढाउने कौशल थपिँदै गयो। उनले त्यस्तो कुनै प्रतिभाशाली शैली अपनाएका भने होइनन्। पढाउने बेलामा उनी बढ्ता अनौपचारिक हुन थाले। पढाउनको लागि उनी कुनै नोट बनाउँदैनथे, बरु यसको साटो कार्ड आकारको कागजका टुक्राहरू उपयोग गर्थे र उनका शैली, जीवनशैली विद्यार्थीहरूको रुचाउने थाल्यो। उनले पढाउँदा पढाउँदै जोसुकै विद्यार्थीले बाधा पुर्याएर प्रश्न।
सोध्न सक्थे। कहिलेकाहीँ बिचैमा पढाइ रोकेर सबै विद्यार्थीलाई आफ्नो छेउमा राखेर छलफल गर्ने गर्थे। कहिलेकाहीँ कठिन गणितका समस्याहरू समाधान गर्न नसक्दा त्यसलाई त्यत्तिकै छाडेर अघि बढ्ने भन्थे। केही क्षणमै पुनः ती अप्ठ्यारा सूत्रहरू त्यत्तिकै छाडेर अप्ठ्यारा सूत्रहरू आफैले समाधान फेला पारेको भन्दै छाडेको समस्या समाधान गर्नतिर लाग्थे। उनको पढाउने यो अनौपचारिक शैलीले धेरै विद्यार्थीले उनलाई मन पराउन थालेका थिए। कैयौँ बेला कक्षा सकिएपछि जब कक्षाबाट बाहिर निस्कन लाग्थे, आइन्स्टाइनले आफ्ना विद्यार्थीलाई सोध्थ्यो, क्याफे टेरेसमा कफी पिउन को को आउँछ? अनि उनको प्रस्तावलाई स्वीकार गर्ने विद्यार्थीहरूले लिमाट नदीलाई घन्टौँसम्म हेर्दै छलफल गर्थे। क्याफे बन्द भएपछि मात्र उनीहरू निस्कन्थे। सन् 1910 को जुलाईमा उनले पहिलो शैक्षिक वर्ष पढाएर पुरा गरे। तर उता मिलेभाले दोस्रो छोरा जन्माइन्। छोरोको नाउँ इडुआर्ट भन्ने राखे। उनी लामो समयसम्म बिरामी परिन् र घरेलु काममा ज्यादा खटिएका कारण उनमा कमजोरी थपिएको र समस्या समाधानको लागि आइन्स्टाइनलाई नोकर राख्ने सुझाव चिकित्सकले दिएका थिइन्। तर त्यसको लागि व्रत कमाउनु पर्थ्यो। मिलेभाले चाहिँ श्रीमानले व्रत काममा जोत्ने कुराको विरोध जनाइन् र सुत्केरी अवस्थामा स्याहार गर्ने उनकी आमा नोभिसादबाट आइपुगेकी थिइन्। मिलेभा घरका काममा व्यस्त रहँदाको बखतमा आइन्स्टाइनले कहिलेकाहीँ आफ्ना छोराछोरीलाई हेरिदिने काम गर्थे। जेठा छोरा हान्स सम्झाउँदै भन्छन्, बुबाले हामीलाई घन्टौँ पनि हेर्नुहुन्थ्यो, हामीलाई घुघुती बासुती खेलाउनुहुन्थ्यो, हामीलाई कैयौँ कथाहरू पनि सुनाउनुहुन्थ्यो। त्यतिले पनि पुगेन भने हामीलाई भायोलिनबाट अनौठो आवाज निकालेर चुप लगाउन हुन्थ्यो। कहिलेकाहीँ चाहिँ छेउमै बिस्कन चिच्याएको सन्तानको बोली आइन्स्टाइन सुन्दैनथे। उनी बच्चा रहिरहेको बेला पनि आनन्दले आफ्नो काममा मग्न हुन सक्थे। सन् 1911 जुरिचमा काम गरेको 6 महिना पनि नबित्दै उनलाई 1910 को मार्चमा पुनः प्राध्यापक पदमा निमन्त्रणा चाहिँ आइसकेको थियो। प्राग विश्वविद्यालयको यो प्रस्ताव उनको लागि त राम्रै थियो, तर परिवारको लागि भने उति सहज थिएन। जुरिचमा उनको अवस्था पहिलेको भन्दा राम्रो थियो, तर आर्थिक व्यवहार बढ्दै जाँदा उनले त्यहाँभन्दा राम्रो पैसा कमाउने ठाउँ खोज्नु आवश्यक भइसकेको थियो। यस्तो अवस्थामा हुन थालेका थिए कि यस्तो अवस्थामा विद्यालयले उनको तलब 4500 पनि उनलाई धेरै समय रोक्न। यस्तो अवस्थामा विद्यालयले उनको तलब 4500 फ्राङ्कबाट बढाएर 5500 बनायो, तर यो तलबले पनि उनलाई धेरै समय रोक्न भनी सकेन। तर यस बीचमा रोचक कुरा भयो, आइन्स्टाइन यहुदी भएकोले प्राग विश्वविद्यालयको प्रमुख बनिनबाट रोक्ने अभियान चल्यो। त्यो बेला अस्ट्रियाका सम्राटको अधीनमा प्राग पर्थ्यो र सम्राट यहुदीलाई विश्वविद्यालयको जिम्मा दिन चाहँदैनथे। उसो भए आइन्स्टाइनको ठाउँमा कसलाई राख्ने भन्ने सल्लाह हुँदा नाम आयो गुस्ताव जौमानको। तर जब गुस्तावले आफ्नो नाउँ दोस्रोमा राखिएको र प्राथमिकतामा आइन्स्टाइन भएको थाहा पाए, उनले त्यहाँ प्रमुख हुन रुचाएनन्। हामी संसारलाई सुन्दर बनाउने अभियानमा छौँ र त्यो अभियानमा कुनै यहुदीले यसलाई अघि बढाउन सक्छ भन्ने लाग्छ भने उसलाई यो अघि बढाउन दिनुपर्छ र जब यहुदी भएकै कारण उसलाई यस्तो अवसर नदिने हो भने हाम्रो अभियानमा नै खोट छ। त्यसैले म आइन्स्टाइनमाथि लगाएको यस किसिमको आरोप र नदिएको जिम्मेवारीको कारण यो नियुक्तिलाई अस्वीकार गर्दछु। गुस्तावले विश्वविद्यालय प्रशासनलाई लेखी पठाए र गुस्तावको चिठीका कारण अक्टोबर 1910मा आइन्स्टाइन प्राग विश्वविद्यालय प्रमुख हुने सम्भावना बढेर गयो। तर उनका लागि त्यही अझै एउटा बाधा बाँकी थियो। उनी यहुदी हुन्, ठुलो बेफाइदा थियो, तर उनी त आफूलाई कुनै पनि धर्मप्रति अविश्वासी मान्थे। त्यो बेला धर्मप्रति अविश्वास व्यक्त गर्नेलाई त्यत्रो विश्वविद्यालय जिम्मा दिनु भनेको प्रशासनको लागि निश्चय नै कठिन कुरा थियो। अस्ट्रियाका सम्राटलाई त ज्यू हजुर गर्ने व्यक्ति चाहिएको थियो र आइन्स्टाइन त्यसो गर्ने व्यक्ति चाहिँ थिएनन्। पैसाको किल्लत लागिरहेका बेला उनले अस्ट्रो कङ्गोरियाली नागरिकता स्वीकार गरे, तर उनले स्विस नागरिकता त्यागेनन्। उनको जर्मन नागरिकता पनि छँदै थियो र 32 वर्षको उमेरसम्म आइपुग्दा उनी तिनै देशका नागरिक भइसकेका थिए। अन्ततः 1911 को जनवरीमा उनी आधिकारिक रूपमा पनि प्राग विश्वविद्यालयमा पहिले पाउँदै आएको तलबको दोब्बर पाउने गरी नियुक्त भए। उनी अब मार्चबाट प्रागमा बस्न भए र आइन्स्टाइनले आफ्नो जीवनमा दुई व्यक्तिलाई आफ्नो आदर्श मानेका थिए। 32 वर्षको उमेरसम्म आदर्श व्यक्तिलाई भेटेका थिएनन्, बरु परैबाट तिनलाई प्रशंसा गर्थे। ती थिए आर्नस्ट मार्क र हेनरिक लोरेन्ज। प्राग जानु अघि उनले ती दुईलाई उनीहरूकै घरमा भेटे र सन्तोषको सास फेरे। मिलेवा पनि ती दुईलाई भेट्न जाँदा सँगै गएकी थिइन् र मिलेवा प्रागमा आफ्नो बुढाको जागिर भएकोमा बेखुस थिएन। प्राग फोहोरी सहर थियो, तर यहाँ काम गर्ने नोकरीहरू पाइन्थे। कामहरू राख्न पुग्ने पैसा प्राग विश्वविद्यालयले दिएको थियो र आइन्स्टाइनलाई चाहिँ यो विश्वविद्यालय निकै रुच्थ्यो, किनभने उनको अफिस अगाडि एउटा बगैँचा थियो र परसम्म फैलिएको थियो। यो बगैँचामा बहिनीका सत्रका केटाहरू सत्रका केटीहरू रुमलिँदै हिँड्थे र दिउँसोको सत्रमा केटाहरू। यही आइन्स्टाइनले बेर्था फेन्टासँग चिन्जान गर्ने अवसर पाए र बेर्था सुसंस्कृत महिला थिइन् र उनको घरमा साहित्य र सङ्गीतको माहौल जन्मिरहन्थ्यो। प्राय उनको घरमा प्राग सहरका विद्वत वर्गको भेला भइरहन्थ्यो। यस्तो ठाउँमा आइन्स्टाइनलाई आउजाउ गर्न खुब रमाइलो लाग्थ्यो। उनी आफूलाई बौद्धिक व्यक्ति ठान्थे र यस्तो ठाउँमा आएर डेभिड ह्युम र इमानुएल कान्ट जस्ता दार्शनिकको बारेमा मौको छोपी छलफल गर्थे र कहिलेकाहीँ भायोलिन पनि बजाउँथे। यस्तो बेलामा कहिलेकाहीँ युवा लेखक फ्रान्स काफ्का र उनका साथी म्याक्स ब्रोड पनि आइपुग्थे। एल्सको प्रवेश बढ्दो लोकप्रियतासँगै जसै आइन्स्टाइनले युरोपभर भाषण गर्दै हिँड्न थाले, त्यो बेला फोहोर प्राग सहरमा बस्नु उनकी श्रीमतीलाई उति प्रिय लागिरहेको थिएन र आइन्स्टाइनको वैज्ञानिक भेलामा मिलेवालाई घुलमिल हुन गाह्रो हुन थाल्यो, जबकि महिला उनी यस्तो जमघाटमा थोर बहुत साथ दिन्थिन् र अरूले गरेको कुरा सुन्दैनथिन्, गर्दैनथिन्। तर उनले त्यसो गर्न सकिनन्। श्रीमानको बढ्दो व्यस्तताले उनी त्यहाँ आफूलाई यति एक्लो महसुस गर्न थालेकी पछि निराश हुन थालिन्। पछि फिलिप फ्राङ्कले उनलाई प्रागमा भेट्दा त उनलाई मिलेवा बोलाएकी हुन् कि भन्ने पनि भान पर्यो। पछि आइन्स्टाइनसँग उनले भाउजू त बौलाइ जस्तो व्यवहार पो गर्छिन् भन्दा आइन्स्टाइनले भनेका थिए उनको माइतीतिरको रोग सरे जस्तो छ, किनभने उनकी आमा पनि बौलाइ थिइन्। आइन्स्टाइन यस्तै बौलाइ जस्तै श्रीमतीको कारण दुखी थिए। सन् 1912 को इस्टर बिदाको बेला बर्लिन जाँदा उनकी एल्स आइन्स्टाइनलाई भेटे र एल्सालाई उनले सानै छँदा चिनेका थिए र वर्षौंसम्म त एल्सा र उनीबीच कुनै कुराकानी नै चिनजान थिएन। एल्सा रुडोल्फ र आइन्स्टाइन र फेरि कोच आइन्स्टाइनकी छोरी थिएन र दुवैतिरबाट उनी आइन्स्टाइनकी दिदी नातिको नाताकी पर्थिन् र आइन्स्टाइनभन्दा पनि वर्षको जेठी थिइन् र रोडल्फोको बुबा आइन्स्टाइनको हजुरबाको जेठा दाईको छोरा थिए र रोडल्फोले नै आइन्स्टाइनका बुबा हर्मनको आर्थिक सङ्कटको बेला कम्पनी स्थापना गर्नको लागि ठुलो सहयोग गरेका थिए। उता एल्साकी आमा चाहिँ आइन्स्टाइनकी आमा पाउलिनको दिदी थिइन् र यसरी उनीहरू दिदी बहिनीको छोराछोरी थिए र हर्मनको मृत्युपछि पाउलिन रोडल्फ र फेनीसँग केही वर्षसँगै बस्न गएकी थिइन् ताकि उनीहरूलाई सहयोग गर्न सकुन्। तिनै एल्सासँग बर्लिनमा पुनः परिचय भयो र बाल्यकालमा एल्सा र अल्बर्टसँगै खेल्ने गर्थे। पछि एल्साको बिहे भयो र पारपचुकी पनि भयो र यति बेला 36 वर्षको उमेरमा माइतीमा दुई छोराहरू मार्गोट र एल्सासँग बसिरहेकी थिइन् र मिलेवा अर्कै गृहिणी प्राणी जस्तै थिइन् र उनी बौद्धिक थिइन् र अलि क्लिष्ट व्यक्तित्व थिइन्। यता एल्सा चाहिँ ज्यादै सरल किसिमकी थिइन्। उनी सुन्दर थिएन र घरेलु प्रकृतिको थिएन। उनलाई जर्मन खानेकुरा र चक्लेट खान मन पर्थ्यो, त्यसैले निकै मोटी पनि थिइन् र आइन्स्टाइन जस्तै अनुहार र बान्की परेकी एल्सा लगभग आइन्स्टाइन जस्तै देखिन्थिन्।
मिलेभाको व्यवहारले दुखी आइन्स्टाइनलाई नयाँ सम्बन्ध गाँस्नुपर्ने आवश्यकता थियो र त्यसको लागि उनले एल्साकी बहिनी पाउलासँग सम्बन्ध बढाउने प्रयास गरे। तर इस्टर पर्व सकिने साथ एल्सासँग निकै राम्रो दोस्ती गाँसियो र एल्साको आत्मीय व्यवहारले आइन्स्टाइन एल्सामा मिलेभाको जस्तो जङ्गली रोमान्स, क्लिष्ट सहयोग र प्रेम थिएन। एल्साको फरक व्यक्तित्व उनलाई तान्यो। त्यसपछि एल्सा र आइन्स्टाइन बीच पत्र व्यवहारहरू भए। एल्साले आइन्स्टाइनलाई घरको ठेगानामा कहिले चिठी पठाइन। पठाएको चिठी पनि पढ्ने बित्तिकै च्यातिने आग्रह गर्थिन् र आफू चाहिँ आइन्स्टाइनको पठाएको चिठीलाई एउटा भाँडोमा अत्यन्तै सुन्दर समयको विषय चिठीहरू शीर्षकमा सजाएर राखेकी थिइन्। आइन्स्टाइनले पनि स्वीकृतिमा लेखेका थिए, मैले सुरुमा तिम्रो भन्दा पाउलाको सौन्दर्यले आकर्षित गरेको थियो र पाउलालाई नै पट्याउला भन्ने सोचेको थिएँ र क्रमैसँग जब तिमीले मलाई माया बाँध्यो पछि मलाई महसुस गर्यो यदि मैले तिमी जस्तो असल व्यक्ति नपाएको भए मेरो जीवन नर्क हुन्थ्यो र म बौलाउन सक्थेँ। तर तिमीसितको भेटले मलाई धेरै कुरा सरल बनायो। मेरो अवस्था यस्तो थियो कि मैले कसैले प्रेम गर्नु पर्थ्यो र तिमी भेटियो। एल्सासँग रोमान्स बढ्दै जाँदा आइन्स्टाइनले दबाब पाउन थाल्यो। दबाब पनि कस्तो भने मिलेभालाई पारपचोकी दिएर एल्सासँग बिहे गर्नुपर्ने। तर आइन्स्टाइन त्यसका लागि अहिले तयार थिएनन्। एल्साले उनलाई श्रीमती मिलेभाको अगाडि लुरुक्क पार्ने लुरे भनेर जिस्काउँथिन्, तर आइन्स्टाइनले उनलाई आश्वस्त पार्दै लेखेका छन्, मलाई यस्तो व्यक्ति नठान, कुनै दिन तिमीले मेरो पुरुषार्थ पनि देख्नेछौ। मलाई थाहा छ भविष्यमा म तिमीप्रति कति प्रेमिल छु भन्ने प्रमाणित गरेर छाड्नेछु। तर सन् 1912 को वसन्त यामतिर आइपुग्दा मिलेभा र आइन्स्टाइन बीच बढ्दो दूरी कसै गरी पुरिने छाटकाट देखिरहेको थियो। त्यसैले पनि पछिको दुई चिठीमा सम्बन्ध तोड्ने किसिमका पत्रहरू पनि आइरहेकोले आइन्स्टाइनले एल्सालाई पठाएका थिए। बर्लिनमा रहँदा त्यहाँको खराब पानी र प्रदूषित दुध र प्रदूषित वातावरणका कारण आइन्स्टाइनका कान्छो छोरा एडवर्डको स्वास्थ्य खस्किन थाल्यो र एडवर्डको खानाप्रतिको रुचि घट्दै गयो, निन्द्रा पनि हराउन थाल्यो र उता अल्बर्ट आइन्स्टाइन चाहिँ परिवार र सन्तानप्रति भन्दा पनि विज्ञानमा बढी चासो राख्थे। मिलेभाले त आफ्नी साथी हेलेन साबीलाई लेखेकी छन्, बुढा त विज्ञानमा यसरी होमिएका छन्, मानव घरेलु समस्या भन्ने कुनै चिज नै छैन। मेरो बुढा संसारका लागि बाँचेका छन्, तर छोराछोरी त मेरो लागि छैनन्। कहिलेकाहीँ त कस्तो चित्त दुख्छ भने हामी उनका लागि कति पनि सहयोग महत्त्वको मान्छे होइनौँ। त्यसैले यस्तो पीडाको बीच आइन्स्टाइन र मिलेभाले आफ्नो वैवाहिक सम्बन्धले पुनः नवीकरण गर्ने ठाउँमा बसाइ सर्न चाहन्थे। जुरिच 1912मा जुरिच पोलिटेक्निकमा पढ्दाको आइन्स्टाइन र मिलेभा मारीले आफ्नो किताब र मुटु दुवै एकै पटक साटेका थिए। जुरिच पोलिटेक्निकले सन् 1911 को जुनमा आफूलाई विश्वविद्यालय बनाइसकेका थियो र अहिले एडगोनोसी र टेक्निक होस्युल ETS अर्थात् स्विस फेडरल इन्स्टिच्युट अफ टेक्नोलोजीमा परिवर्तन भइसकेको थियो। 32 वर्षको उमेरमा विश्वविद्यालय सैद्धान्तिक भौतिक शास्त्रीका रूपमा ख्याति कमाएका आइन्स्टाइनले त्यहाँ पढाउन पाउने सम्भावना थियो। यो सम्भावनाको लागि एक वर्ष अघि नै उनी प्रागमा छँदा छलफल भइसकेको थियो। एकजना डच प्रोफेसरले उनलाई उट्रेचमा पढाउन आऊ भनेर आग्रह गर्दा उनले जुरिचमा वचन दिइसकेका थिए। त्यसैले त्यहाँ ठाउँ पाउने बित्तिकै उनले अन्ततिरको सम्भावनालाई लात मारेर फेरि स्विजरल्यान्डलाई फर्किएका थिए। तर उनले सजिलो गरी काम पाउन भने अझै गाह्रो थियो र केही प्राध्यापकहरू उनको सैद्धान्तिक भौतिकताको सुविधा सम्पन्न काममा आइन्स्टाइनलाई बोलाएर पैसाको बर्बादी मात्र हुन्छ भनेर विरोधी गरिरहेका थिए। त्यसमाथि आइन्स्टाइन पढाउन सक्ने प्राध्यापक होइनन् भन्ने कुरामा पनि उनीहरूको जोड थियो। उनलाई त्यहाँ जागिर लगाउन उनका लामो समयदेखिका साथी हेनरिक जेङ्गरले हस्तक्षेपकारी भूमिका खेल्नु पर्यो। उनी त्यहाँ मेडिकल अनुसन्धानदाता थिए। उनले ध्वास दिँदै भनेका थिए, अहिलेको समयमा सही सैद्धान्तिक भौतिकशास्त्री चाहिन्छ, यो युगको आवश्यकता पनि हो। बरु उनलाई ल्याबको कुनै आवश्यकता छैन, उनको कल्पनाशीलता नै ठुलो कुरा हो।
उनले लेखेका थिए, ऊ राम्रो शिक्षक हुँदै होइन, मानसिक रूपमा ऊ अच्छा मानिस हो र सायदै विद्यार्थीलाई पढाउनको लागि नोटबुक बनाउँछ, न त स्वयं कहिले परीक्षामा तयारीको लागि हृदयबाट नै पढ्यो। ऊ रेशमी बोलक्कड पनि होइन जसलाई सुनेर विद्यार्थीहरू मक्क परुन्। यदि हुँदाहुँदै पनि यदि कोही व्यक्ति इमान्दारीपूर्वक भौतिकशास्त्रलाई पढ्न र बुझ्न चाहन्छ भने ऊ हृदय अन्तर्हृदयले पढाउन सक्छ, विद्यार्थीको बुझाइको समस्यालाई समाधान गर्न सक्छ। जो साँचो विद्यार्थी हो उसले आइन्स्टाइनलाई पहिलो श्रेणीको शिक्षक मान्छ, किनभने आइन्स्टाइनको लेक्चरमा ती सबै कुरा अभिव्यक्त भएका हुन्छन्। स्रोतलाई उसको भनाइले सोच्न बाध्य पर्छ। तर जेङ्गरले भन्ने बित्तिकै आइन्स्टाइन त्यहाँ नियुक्त हुन पाएनन्। उनले त जेङ्गरलाई उनको मेहनतको कदर गर्दै यो कुरालाई अब छाडिदिन आग्रह पनि गर्न थालेकी थिए। यदि हुँदाहुँदै पनि आइन्स्टाइनले पोलिटेक्निकमा काम गर्न चाहन्थे, उनका लागि स्वयं मेरी क्युरीले चिठी लेख्दै उनी सो कामका लागि उपयुक्त व्यक्ति भएको हो भनी सिफारिस गरिदिएकी थिइन्। तर पनि यहाँ काम पाउन आइन्स्टाइनले थुप्रै बाधा पार गर्नु पर्यो र बल्ल तल्ल 1912 को जुलाईमा उनले त्यहाँ काम पाए र उनले खुसी हुँदै मिलेवालाई चिठी लेखेका थिए, प्रिया, हामी पढेको कलेजमा पढाउन पाउने भए र हाम्रो पुराना यादहरू ताजा हुने भए। मिलेवा पनि खुसी थिइन्, किनभने उनी र श्रीमानबीच चिसिँदै गएका सम्बन्ध पुनः स्थापित होला कि भन्ने झिनो आशा पालेकै थिइन्। जुरिचको जीवन आइन्स्टाइनको लागि निकै गर्विलो थियो। उनले त्यहाँ 6वटा अपार्टमेन्ट भाडामा लिए र त्यहाँ साथीहरू जेङ्गर र ग्रासम्यानसँग मिलन भयो र भेटमा उनीहरूले सबैभन्दा प्रिय काम सङ्गीतिक भेला गर्नुहुन्थ्यो। त्यहाँ मोजार्टको सङ्गीत अधिकांश रूपमा बजाइन्थे। तर जुरिचमा आएर मिलेवाको डिप्रेसन यति बढेको थियो कि उनी घर बाहिर निस्किन मन पराउँदैन थिइन्। यसले उनको स्वास्थ्यमा झनै प्रतिकूल असर पर्यो। चिसो याममा उनको स्वास्थ्य झनै बिग्रियो। सन् 1913 को फेब्रुअरीसम्म त उनको स्वास्थ्य यति बिग्रियो कि हर्बिच परिवारले आयोजना गरेको एउटा पारिवारिक कार्यक्रममा मिलेवालाई देखेर उनीहरू छक्क परेका थिए। मिलेवा त्यो बेला मानसिक र शारीरिक रूपमा पीडाको रूपमा कारण छिन्न मर्न मात्र नसकेको उनीहरूले बुझे र केही समयअघि एल्सा आइन्स्टाइनलाई अल्बर्टले चिठी लेख्दै आफूहरूबीचको समीप्यता तोड्नुपर्ने धारणा लेखेका अर्थात् राखेका थिए। तर पछि मिलेवाको स्वास्थ्य नसुध्रिएको देखेपछि एल्सासँगको सम्बन्ध सुधार गर्ने विचार गर्दै पुनः पत्र व्यवहार गर्न थाले। 34 वर्ष पुगेको उपलक्ष्यमा एल्साले पनि अल्बर्टलाई शुभकामना कार्ड पठाइन् र शुभकामनासँगै उनले अल्बर्टलाई फोटो पठाइन् र आग्रह गरेकी थिइन्। यति मात्र होइन, रिलेटिभिटीका बारेमा लेखिएको कुनै पनि राम्रो किताबको नाउँ पनि सुझाउन आग्रह गरेकी थिइन्, किनभने उनी अल्बर्टलाई पट्याउन चाहन्थेन। जवाबमा आइन्स्टाइनले लेखेका छन्, बजारमा रिलेटिभिटीका बारेमा साधारण जनले बुझ्ने पुस्तक लेखेका छैनन्। बरु तिमी जुरिच आयो भने म जुरिचका सडकमा तिमीलाई डुलाउँदै, किनभने घरमा त कुनै आइमाईसँग कुरा गरेको पनि मिलेवाले रुचाउँदिन। आरिसले भुत्तुकै हुन्थे। तिमीलाई मैले पत्ता लगाएकी सबै जिज्ञासापूर्ण कुराहरू बुझाउन सक्छु। आइन्स्टाइनले एक कदम अघि बढाउँदै लेखेका छन्, बरु तिमी मलाई साँच्चैकै खुसी पार्न चाहन्छौ भने समय मिलाएर जुरिच आऊ र केही दिन बस। यसैबीच जुरिच आएका जर्मनीका दुई अति प्रतिभाशाली वैज्ञानिक म्याक्स प्लाङ्क र वल्थर नास्टले बर्लिन आउने निम्ता दिएर गए र उनीहरूले प्रसियन एकाडेमी अफ साइन्समा उनलाई जागिर दिलाइदिने, बरु त्यसका लागि उनले पढाउनु पर्ने नपर्ने र कुनै पनि किसिमको प्रशासनिक झन्झट पनि नहुने आकर्षक प्रस्ताव राखे। यी दुवै वैज्ञानिकहरू सन् 1911मा सेल्बे कन्फरेन्समा उनले दिएको भाषण सुनेर मक्ख परे। उनलाई जसरी भए पनि आफ्नो छेउछाउ राख्नुपर्ने भन्ने सोच्थे। जुलाई 11, 1913मा उनी प्रसियन एकाडेमी अफ साइन्सको निर्देशक बने। त्यहाँ छिर्न पाउनु भनेको बर्लिन विश्वविद्यालयको प्राध्यापक हुने बाटो खुल्लो थियो। उनले यी दुवै ठाउँमा उनको उपस्थिति भए मात्र हुने र त्यसबापत उनले पाउने रकम कुस्त हुन्थ्यो। तर यो जागिरको लागि आइन्स्टाइनले जर्मन नागरिकता लिनुपर्ने हुन्थ्यो। जर्मन नागरिकता उनले जमानामा त्यागिसकेका थिए र स्विजरल्यान्डको नागरिकता अँगालेका थिए। उनले स्विस नागरिकता त्याग्नु नपर्ने शर्तमा जर्मन नागरिकता लिने भए। पर्सियन एकाडेमी 34 वर्षकै उमेरमा प्राध्यापकको रूपमा छिर्नुले आइन्स्टाइन सबैभन्दा कम उमेरमा सदस्य थिए र उनलाई विश्वास गर्न म्याक्स प्लाङ्क र वाल्थर नर्न्स्टले उनीमाथि ठूलो जुवा खेलिरहेका थिए, किनभने उनले कुनै कक्षा लिनु पर्थेन, न त कुनै प्रशासनिक झन्झटमा पर्नु पर्थ्यो। यसले उनलाई आफ्नो सैद्धान्तिक खोजमै मात्र समय पार्न अर्थात् समय लगाए पुग्थ्यो। तर उनको खोज यस्तो थियो जसले सुनको अन्डा पार्न पनि सक्थ्यो, नपार्न पनि सक्थ्यो। तर आइन्स्टाइन चाहिँ जोखिम मोल्ने तयारीमा थिए। यस्तो लोभलाग्दो जागिरलाई उनी मात्र होइन, श्रीमती र उनीहरूको बच्चाले पनि मन पराउँथे, किनभने त्यहाँ कुनै आर्थिक समस्या हुने थिएन। बर्लिन उनको लागि अर्को हिसाबले पनि प्रिय थियो। उही उनकी नयाँ प्रेमिका एल्सा थिइन् र आइन्स्टाइन बर्लिन आउनु अघि नै एल्साले लामो बसाई र कम शारीरिक कसरतका कारण जिउ बिग्रिने चिन्ता गर्दै स्वास्थ्यलाई ख्याल गर्न चिठी पठाउँदिन् र यता रोमान्स बढ्दै जाँदा उता आइन्स्टाइनले आफू पारिवारिक हुन पनि उत्तिकै मेहनत गरिरहेका थिए। मिलेवाका मानसिक समस्या समाधान होस् भनेर उनले कैयौँ पटक राम्रा राम्रा ठाउँमा घुमाउन लगे। अगस्त 1903 को एक साता उनले श्रीमती मिलेवा र आफ्नो दुई छोरा अनि मेरी क्युरी र उनका दुई छोरीलाई स्विजरल्यान्डको कोमोताल घुमाउन लगेका थिए। यो त्यही ठाउँ हो जहाँ आइन्स्टाइन र मिलेवा बीच प्रेम हुर्किँदै गर्दा 12 वर्ष अघि छुट्टी मनाउन आएका थिए र यही उनीहरूले अनियन्त्रित प्रेम गरेका थिए। त्यसपछि आइन्स्टाइन आफ्नो ससुराली पनि गए सर्बिया, तर मौका पर्ने बित्तिकै उनी बर्लिन छिर्याल्थे एल्सालाई भेट्न। एल्सासँग उनको रोमान्स अघि बढ्दै गर्दा एल्साले मिलेवालाई पारपाचुकी दिन ताकेत गर्न थालिन् ताकि उनले आइन्स्टाइनसँग बिहे गरेर घरजम गर्न सकुन्। पारपाचुकेको एल्सा सुझावलाई आइन्स्टाइन उति राम्रो मान्दैनथे। एक्कासी पारपाचुके गर्नु कहाँ सजिलो हुन्छ र? भौतिक रूपमा पारपाचुके भए पनि मानसिक रूपमा मिलेवा र आइन्स्टाइनको मिल्ती सकिएको भए पनि पारपाचुके दिनु उनको लागि कठिन थियो। यता एल्सा चाहिँ चिन्तित थिएन। बिहे बिना आइन्स्टाइनसँगको यौन सम्बन्धले आफ्नो दुई छोरा छोरीहरूको दिमागमा के असर पर्ला, तर आइन्स्टाइन उनलाई फुल्याउँथे। बर्लिन जाने कुराले मिलेवाको तनाव बढाएको थियो। यसै पनि बर्लिन बाहिरीका लागि डरमर्दो ठाउँ थियो, झन् युहुदीहरूको लागि त अझै बढी तनावपूर्ण। त्यसैले उनी त्यहाँ जान चाहन्थेन। थ्योरी अफ रिलेटिभिटीको काम निकै अघि बढेका कारण ती तनावलाई उनले हुर्किन मौका दिएनन्। यसले उनको पारिवारिक तनावलाई नदेखे चाहिँ गर्ने मौका पाए। विज्ञान र पृथ्वीको प्रतिको प्रेमको कारण मैले पारिवारिक झन्झटबाट मजाले उम्किन अवसर पाएँ। त्यसले आँसुसरी जीवनलाई मैले शान्तपूर्ण तरिकाले बिताउने मौका पाएँ र उनले एल्सालाई चिठी लेख्दै भनेका छन्। 1914 को अप्रिलसम्म आइन्स्टाइन पश्चिमी बर्लिनको भव्य अपार्टमेन्टमा सारिसकेका थिए र त्यो भव्यताको मजा लिइरहेका थिए। यसअघि इउआर्टको कानको इन्फेक्सन पनि यति बेला नियन्त्रण भइसकेको थियो र उसैलाई लिएर मिलेवा श्रीमानसँगै बस्ने गरी अप्रिलको अन्त्यतिर त्यहाँ आइपुगेकी थिइन्। मिलेवा प्रख्यात वैज्ञानिक श्रीमती थिइन्। साधारण घरेलु वा जागिरे व्यक्तिको श्रीमती थिएनन्। प्रख्यात वैज्ञानिक हुनुको नाताले आइन्स्टाइनले कयौँ ठाउँमा निम्तो मान्न जानु पर्थ्यो र आफ्नो सोच मिल्ने साथीहरूसँग नयाँ सोचहरूमा गहन छलफल गर्नु पर्थ्यो। तर मिलेवा यी सबै त चाहन्थिन्, तर लोग्ने आफ्नै वरिपरि होस् भन्ने पनि चाहन्थिन्, जुन सायदै त्यो बेलाको मौकाले दिँदैन थियो। आइन्स्टाइन बर्लिन सरेर आउने बित्तिकै ज्यादै व्यस्त हुन थाले, किनभने उनले त्यहाँ एउटा होइन तीन तीनवटा काम पाएका थिए। उनले प्रतिपादन गरेको सापेक्षताको सिद्धान्तलाई गुरुत्वाकर्षणको सिद्धान्तसँग कसरी मिसाउन सकिन्छ भन्ने तनावमा पनि थिए र यी सबैको बीचमा मिलेवा चाहिँ श्रीमानको समय नपाएको भन्दै तनावमा थिए र घरिघरि घरमा बबाल मचाउँथिन् र त्यही बबालकै कारण यहाँ रहँदाको बेला मिलेवासँग आइन्स्टाइनको दूरी निकै बढ्न पुग्यो। यो दूरी देखेका यो बेलाका उनका नजिकका साथीहरू बेसो, हर्बर र जङ्गर्सहरूले उनको पारिवारिक जीवन अन्त्य गर्न निकै जोड दिएका थिए। साथीहरूले आइन्स्टाइनले उचालिरहेका छन् भन्ने पत्तो पाएपछि त मिलेवा झनै बढी तनावग्रस्त हुन थालेकी थिइन्। उनी कोठाबाट बाहिर निस्किन थिइन् र मिलेवा घरमा आइन्स्टाइनसँग झगडा गरिरहन्थिन्। तर उनी यो झगडालाई गम्भीर रूपमा लिएर आफ्नो तनाव झनै बढाउन चाहँदैनथिए। मौका मिल्ने बित्तिकै मिलेवा चाहिँ आइन्स्टाइनका कारण आफ्ना सबै सपनाहरू चकनाचुर भएको आरोप लगाउँथिन्। खास गरी जति जति आइन्स्टाइन सफल हुँदै गए उति उति मिलेवा ईर्ष्यालु हुँदै गइन्। उनी ठान्थिन् उनका यी सबै सफलता उनकै then हो। उनी घर व्यवहारमा नफसेकी भए उनले पनि यत्तिकै लोकप्रियता र केही खोज गर्ने अवसर पाउँथिन् भन्ने उनले लागिरहन्थ्यो। घर व्यवहारमा थन्किएर सबै सबै कुराहरू गुमाइन् भन्ने उनलाई लाग्थ्यो। त्यसैले पनि आइन्स्टाइनको नजिक भएका जोसुकैप्रति मिलेवाले वक्र दृष्टि राख्थिन् र मर्यादा नागेर बेइज्जत गर्थिन्। त्यसो त पछिल्लो समयमा मिलेवासँग आइन्स्टाइनको आत्मीयता हराइसकेको थियो। आत्मीयता आउने बित्तिकै मिलेवाको व्यवहार विश्वासै नगर्ने किसिमको बौलाई तालको चाहिँ भइसकेको थियो। रोचक त के छ भने बर्लिन आइसकेपछि मिलेवाले आफ्नो सम्बन्ध आइन्स्टाइनका प्रतिद्वन्द्वी भनेर चिनिएका गणितका प्राध्यापक भ्लादिमिर फेरिएकसँग बढाउन थालेकी थिइन् र यता आइन्स्टाइन भने यो कुराबाट बेखबर थिएनन्। उनले जेङ्गरलाई पछि लेखेका थिए, मलाई थाहा छ मिलेवा र भ्लादिमिर बीच केही खिचडी पाकिरहेको छ। म उनीहरूको सम्बन्धलाई भाँच्न पनि सक्दिनँ र उनीहरूको यस्तो सम्बन्धले मलाई झनै एक्लो महसुस पनि गरिरहेको छ र यसले मेरो पीडा दोब्बर पारिदिएको छ। जुलाईको अन्त्यसम्म त लोग्ने स्वास्नी बीचको झगडा यति बढ्यो, फ्रिट्ज हेबरको घर गइन् र हेबर नरम खालका व्यक्ति थिए र उनकी श्रीमती क्लाराले पछि श्रीमानले युद्धको पक्ष लियो भनेर पहिलो विश्वयुद्ध सुरु भएको केही समयपछि आत्महत्या गरेकी थिइन्। हेबर चाहिँ परिवारलाई मिलाउन जुटे। आइन्स्टाइन मिलेवाको सम्बन्ध झनै चर्क्यो। आइन्स्टाइन मिलेवासँग यति चर्कोसँग रिसाए कि हेबर मार्फत उनले मिलेवालाई मध्य जुलाईमा एउटा अन्तिम सहमति गराउन बाध्य पारे। उनको यो सहमति उनको चिसो वैज्ञानिक खोज जत्तिकै चिसो थियो। यो सहमतिको बुँदा हुन त एउटा पारिवारिक कुरा थियो, तर संसारका लागि आश्चर्यजनक सहमतिको बुँदा थियो। रिसाएको आइन्स्टाइनले अब आइन्दा आफूसँग सम्बन्ध गाँस्ने हो भने तल उल्लेखित विभिन्न कुराहरूमा सहमति गर्नुपर्ने कुरामा दबाब दिएका थिए। ती यस प्रकार छन्। सहमतिको बुँदा नम्बर 1, तिमीले गर्नुपर्ने कुरा मेरो लुगा धुनुपर्ने र त्यो राम्रोसँग इस्त्री गराएको हुनुपर्नेछ। नम्बर 2, मेरो कोठामा तिमीले दिनको 3 पटक खाना पठाइदिनु पर्नेछ। नम्बर 3, मेरो सुत्ने कोठा, अध्ययन कोठा सफा र चिटिक्क पारेको हुनुपर्नेछ र मैले प्रयोग गर्ने डेस्क मैले मात्रै प्रयोग गर्न पाउनुपर्छ। नम्बर 4, अर्को सामाजिक कारणले मैले तिमीप्रति निभाउनु पर्ने कतिपय कुराहरूका लागि म बाध्य रहने छैन, जस्तो तिमीसित घरमै बसिरहनु पर्ने, तिमीसित बजार घुम्नु पर्ने र कतै बिदा मनाउनु पर्ने। तिमीले मसित निभाउनु पर्ने सम्भावना चाहिँ तिमीले मबाट कुनै पनि किसिमको आत्मीयताको अपेक्षा राख्ने छैनौ, न त तिमीले कुनै तरिकाले त्यो पाउने हरकत गर्नेछौ। यदि मैले तिमीलाई प्लिज तिमी अब नबोला भनेर अनुरोध गरेँ भने तिमीले त्यो मान्नुपर्ने हुन्छ र मैले तिमीलाई कोठाबाट निस्कन आग्रह गरेँ भने मेरो कोठा अथवा अध्ययन कक्षाबाट बिना कुनै अनुरोध तिमीले तत्कालै निस्कनु पर्नेछ। तिमीले हाम्रो सन्तान वा अन्य कुरा कुनै साथीहरूको अघिल्लोतिर मलाई होच्याउने छैनौ। त्यो काम चाहे तिम्रो व्यवहारले होस् या शब्दले। मिलेवाले यी सबै बुँदालाई स्वीकार गरिन् र त्यसपछि आइन्स्टाइन अब सँगै बस्ने मुडमा थिए, किनभने उनी आफ्नो सन्तानलाई माया गर्थे र छोराहरूका खातिर उनी मिलेवालाई त्याग्न सक्दैनथे। उनले हेबरलाई पछि भनेका थिए, म मेरो छोराहरूलाई गुमाउन चाहदिन थिए, न त मेरो छोराहरूले मलाई गुमाउनु नै भन्ने चाहन्थे। यो एउटा छुट्टा नाम पारपाचुकी जस्तै थियो। दुवै लोग्ने स्वास्नी एउटै छतमा त बस्थे, तर उनीहरू नियन्त्रित थिएनन् र उनीहरूले आफूले चाहेको काम गर्थे। यो सम्झौता गर्न हेबरलाई 3 घण्टा लागेको थियो र आइन्स्टाइनले आफ्ना सन्तान र मिलेवाका लागि 5600 जर्मन मार्क प्रति वर्ष तिर्न तयार थिए। यो उनको तलबको आधा पैसा थियो। यसलाई कानुनी आधार दिनको लागि हेबर र मिलेवा एउटा वकिलकोमा गए र आइन्स्टाइन गएनन्, बरु उनको प्रतिनिधित्व गर्दै माइकल बेसो गए। आइन्स्टाइन वकिलकोमा नगएर सिधै एल्साको बाबुआमाको घरमा गए र उनीहरूलाई भर्खरै आफूले गरेको सम्झौताको बारेमा जानकारी दिए। त्यस लगत्तै आइन्स्टाइनले एल्सालाई चिठी लेखेर जानकारी दिए। त्यो बेला एल्सा बिदा मनाउन बेभारियाका पहाडी क्षेत्रमा छोरीहरूका साथ पुगेका थिए र एल्साले यो थाहा पाउने बित्तिकै बेभारिया आउन आग्रह गरिन्, तर आइन्स्टाइनले भने, म त्यहाँ गएर तिम्रो इज्जत धरापमा पार्न सक्दिनँ। मिलेवासँगको सम्झौतापछि छोराहरू जुरिच गएर बस्न थाले र आमासँग यो आइन्स्टाइनका लागि दुःखको कुरा थियो। अफिसको बेलामा उनी यो घटनाले खासै पिरोलिएको नदेखिए पनि उनी छोराहरू बिना आफूलाई एक्लो पाउँथे। म त आफूलाई घरिघरि ज्यादै राक्षस ठान्छु भन्ने उनले पीडामा एल्सालाई लेखेका छन् र मैले बच्चाले आफ्नै हातले हुर्काएको छु, खेलाएको छु, उनीहरूसँग खेलेको छु, हँसाएको छु। जब म अफिसबाट आउँथेँ उनीहरू खुसीले चिच्याउँथे। सानो छोरा त अझै पनि चिच्याउँछ किनभने उसलाई अहिले के भइरहेको छ भनेर थाहा छैन। अब उनीहरू मबाट सधैँको लागि टाढा हुनेछन्। एउटा महान बाउको छवि धुमिलो बनेको छ। मिलेवाले 1914 जुलाई 29 को बुधबार जुरिचको लागि रेल पक्रिँदा आइन्स्टाइन रोइरहेका थिए। अर्को दिन उनी आमालाई भेट्न गए। उनकी आमाले त जिन्दगीमा मिलेवालाई कहिले मन पराएकी थिएनन्। बरु मिलेवालाई छोड्दा आमा खुसी थिइन् र छोरालाई खुसी पार्न हँसाउँदै निकै प्रयत्न गरिन्। बरु एल्सालाई उनको बेला बेलामा झगडा पर्ने भए पनि उनीसँग आइन्स्टाइनको सम्बन्ध गाँसियोस् भन्ने चाहन्थिन्। एल्साको बाबाआमा पनि मिलेवासँग भएको छुटनामबाट खुसी थिए, तर मिलेवाका लागि वार्षिक रूपमा दिने रकम चाहिँ निकै कम भएकोमा उनीहरूको गुनासो थियो। अब एल्सासँग बिहे गर्न कुनै बाधा थिएन, तर उनी एल्सालाई बिहे गर्न मानसिक रूपमा तयार थिएनन्। एल्सा अझै पनि बिदा मनाइरहेकी थिएन र आइन्स्टाइनको बिहे नगर्ने मुडबाट दुःखी भइन् र आइन्स्टाइनले अस्वस्थ पारे, मेरो लागि अब यो संसारमा तिमी बाहेक अरू कुनै स्वास्नी मानिस छैनन्। बिहेका लागि डराउने अरू कुनै कारण छैन, न त तिमीप्रतिको आकर्षण घटेर मैले यसो भनेको हो, यो त सहज जीवन नहुने पो हो कि भन्ने चिन्ता र डर पो। आइन्स्टाइन अब बिहे नगर्ने मुडमा थिए, बरु बिहे बाहेक उनी एल्साका लागि जे पनि गर्न तयार थिए। आइन्स्टाइनका लागि बिहे भनेको बन्धन थियो। बिहे नगरी बस्ने कुरामा एल्सालाई मनाउन चाहन्थे। उनले पछि चिठीमा एल्सालाई लेखेका थिए, तिमी सहमत भएकाले म ज्यादै खुसी छु। हामी यस्तो नाजुक सम्बन्धलाई कसैले स्थापित गरिदिएको बिहे जस्तो कुरामा समय सीमित पार्न चाहन्नौ। एउटा स्वतन्त्र जीवन बिना बिहे पनि सम्भव छ। पुराना दिनमा मिलेवा आइन्स्टाइनको लागि एक किसिमको सोलमेट थिइन्। एल्सा चाहिँ यस्तो महिला थिएनन्। एल्सालाई सहज जीवन रुचाउँथ्यो। राम्रो फर्निचर र राम्रो कुराहरूमा लगाव थियो। एल्साले तत्कालै आइन्स्टाइनको चित्त नदुखाउने बिहे नगर्ने कुरामा असहमत अर्थात् सहमति जनाइन्। यही बेला जुरिचमा रहेकी मिलेवा र बर्लिनमा रहेका आइन्स्टाइन बीच एउटा शीत युद्ध चलिरहेको थियो। मिलेवाले बाउ विरुद्ध आफ्नो सन्तानलाई उकासिरहेको आइन्स्टाइनले आरोप लगाउँथे भने मिलेवाले चाहिँ थोरै पैसामा गुजारा गर्नु परेकोमा तितो पोख्थिन्। यो शीतयुद्ध चलिरहँदा युरोपभरि पहिलो विश्वविद्यालयको बादल चाहिँ मडारिरहेको थियो। घरभित्रको यस्तो तिक्तताको बीचमा पनि आइन्स्टाइनले आफूलाई पुरै विज्ञानको लागि होमेका थिए। मित्रहरू, आजको यो भिडियो कस्तो लाग्यो? हुन त यो आफ्नो आइन्स्टाइनको व्यवहारिक र पारिवारिक कुरा सम्बन्धी लेखेको छ, तर पनि सिक्नुपर्ने कुरा धेरै छ है मित्रहरू। यदि तपाईँ आफ्नो जीवनमा केही नयाँ गर्नु छ भने र संसारमा नामी र दामी बन्नु छ भने तपाईँले आफ्नो काममा चाहिँ फोकस हुनुपर्छ भन्ने सन्देश पनि हामी पाउन सक्छौँ। हस्त मित्रहरू, आजको यो भिडियो यति नै। फेरि भोलिको श्रृङ्खलामा अर्को च्याप्टर लिएर आउने बाचाका साथ तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, हेल्दी रहनुहोस्, वेल्दी रहनुहोस् र क्रिएटिभिटी रहनुहोस् भन्दै अहिलेले भने बिदा भयो। नमस्कार।